अन्तत रविले स्वीकार गरे गोर्खा मिडियामा भएको बदमासी। रास्वपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत तरिकाबाट सहकारीको रकम आएको स्वीकार गरेका छन्। धनगढी विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै लामिछानेले गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको स्वीकार गरेका हुन्। तर त्यसमा आफ्नो संलग्नता नभएको उनको दाबी छ। तत्कालीन समयमा मिडियाका प्रबन्ध निर्देशक रहेका पूर्व गृहमन्त्री लामिछानेले संसदीय विशेष छानबिन समितिमा सहकारीबाट ऋण लिएको बारे जानकारी नभएको बयान दिएका थिए। समितिले लामिछानेसँग सोधपुछ गरेको थियो। सोधपुछका क्रममा लामिछानेले आफू सहकारीको सदस्य नभएको, कुनै ऋण नलिएको र गोर्खा मिडिया नेटवर्कमा आएको रकमको स्रोतबारे आफूलाई जानकारी नभएको बयान दिएका थिए। जीबी राईले खोलेका विभिन्न सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी भएको र कतिपय सहकारीबाट लामिछानेको नाममा समेत ऋण लिएको देखिएको छ। तर आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको गल्तीको जिम्मेवारी आफूले लिनुपर्छ भन्ने नहुने भन्दै लामिछाने पन्छिएका छन्। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँमा गएको भनेर सार्वजनिक भएको हो, त्यसमा रवि दोषी छ कि छैन भन्नेमा त्यसमा मैले चुनौतीका साथ भनेको छु, मलाई प्रमाणित गरिदिनुहोस्, उनले पत्रकारसँग भने। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको सहकारी सम्बन्धी छानबिन समितिको निष्कर्ष छ। यसमध्ये 2 करोड रुपैयाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको पाइएको छ। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 किता सेयर थियो। सहकारीको बचत अपचलनमा राईसँगै लामिछानेको नाम पनि जोडिएको छ। राईले खोलेका विभिन्न सहकारीको रकम उनी आफै अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा लगानी भएको र कतिपय सहकारीबाट लामिछानेको नाममा समेत ऋण झिकिएको पाइएको छ। लामिछानेले वर्तमान सरकारको काम सन्तोषजनक नरहेको पनि टिप्पणी गरे। सरकारको काम सन्तोषजनक छैन, तर हामी 100 दिनको समय दिन्छौँ, उनले भने। अहिले हेरेर बसिरहेका छौँ, 100 दिन पुरा भएपछि बोल्छौँ। सरकारले राम्रो गरोस् भन्ने चाहना छ, तर त्यस खाले छनक चाहिँ देखिएको छैन।